सभाका सदस्यज्यूहरू, अब शिवपुरी गाउँपालिकाको यो विशेष अधिवेशनको कारबाही प्रारम्भ हुन्छ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँसभाको विशेष अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। बागमती प्रदेश गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम आजबाट प्रारम्भ भएको शिवपुरी गाउँपालिकाको विशेष अधिवेशनमा सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। यस गाउँपालिकाको कार्य सञ्चालनलाई थप प्रभावकारी बनाउनका लागि तत्कालै केही कानुनहरू पारित गर्नुपर्ने र केही महत्त्वपूर्ण विषयमा छलफल र निर्णय गर्न आवश्यक भएकोले यस विशेष अधिवेशन आह्वान गरिएको जानकारीका लागि अनुरोध गर्दछु। गाउँपालिकाको आर्थिक तथा वित्तीय कारोबारलाई व्यवस्थित बनाउन सभा अन्तर्गतका समितिको गठन र क्रियाशील बनाउन आवश्यक पर्ने कानुनी तथा संस्थागत प्रबन्ध गर्न यो विशेष अधिवेशन केन्द्रित हुने बेहोरा यस गरिमामय सभा समक्ष जानकारी गराउँदछु। सभाका सदस्यज्यूहरू, यस विशेष अधिवेशनसम्म आइपुग्दा शिवपुरी गाउँपालिकाले हालसम्म 9वटा ऐन जारी गर्न सक्षम भएका छौँ भने ऐनको आधारमा कार्यपालिकाले 4वटा नियमावली र 72वटा कार्यविधि तथा निर्देशिका जारी गरिसकेको छ। गाउँसभाबाट पहिलो चरणमा संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिनेछ भने अनुसूची 9 मा रहेका साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। यस विशेष अधिवेशनमा आवश्यक पर्ने न्यूनतम कानुनहरू सबै जारी गर्ने प्रयत्न स्वरूप कार्यपालिकाले ती विधेयकहरू तयार गरिरहेको छ भने यस विशेष अधिवेशनमा सभाको सचिवालयमा दर्ता भएका 3वटा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक, लेखा समिति सञ्चालन कार्यविधि, बेरुजु फर्स्यौट कार्यविधि र सभाबाट बन्ने 3वटा समितिहरू गठन गर्नुपर्ने कार्यसूची समेत रहेको जानकारी गराउँदछु। सभाका सदस्यज्यूहरू, आजको बैठकको कार्यसूची ध्याय अनुसार रहेको छ। 1. अध्यक्षले गाउँसभाको विशेष अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाउने। 2. विशेष अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्ने। 3. समसामयिक शून्य समयको प्रयोग। 4. शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक सभामा प्रस्तुत सैद्धान्तिक विषयमा छलफल र दफावार छलफलको लागि विधान समितिमा पठाउने। 5. लेखा समिति, विधान समिति र विकास तथा सुशासन समितिका संयोजक र सदस्यहरूको नाम प्रस्ताव र सभाबाट अनुमोदन। 6. शिवपुरी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 स्वीकृतिका लागि पेश। 7. शिवपुरी गाउँपालिकाको बेरुजु फर्स्यौट कार्यविधि 2082 स्वीकृतिका लागि पेश। 8. महालेखा परीक्षकको कार्यालयबाट प्राप्त आब 2080-81 को लेखा परीक्षण प्रतिवेदन सभामा पेश गर्ने र दफावार छलफल गर्ने लेखा समितिमा पठाउने निर्णय। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको शिवपुरी गाउँपालिकाका अध्यक्ष श्री गोविन्द प्रसाद थपलियाले गाउँसभा विशेष अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा पढेर सुनाउँछु। च नं 301, मिति 2082-06-31, विषय गाउँसभाको विशेष अधिवेशन आह्वान गरिएको सम्बन्धमा। प्रस्तुत सन्दर्भमा बागमती प्रदेशको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 1 बमोजिम शिवपुरी गाउँसभाको विशेष अधिवेशन देहाय बमोजिमको मिति, समय र स्थानमा हुने गरी आह्वान गरिएको छ। बैठक बस्ने मिति र समय स्थान 2082-07-12 गते बुधबार, समय दिनको 1 बजे, स्थान शिवपुरी गाउँपालिकाको सभा हल शेरावगर, गोविन्द प्रसाद थपलिया अध्यक्ष।
सभाका सदस्यज्यूहरू, अब म आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको सभाको विशेष अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री नाति तामाङलाई अनुमति दिन्छु।
धन्यवाद। धन्यवाद। गाउँसभाका सभा अध्यक्ष ज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, सबै शाखाका कर्मचारी, शाखा प्रमुखज्यूहरू र सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्णमा मेरो नमस्कार। आजको गाउँसभा अध्यक्षज्यूको अनुमतिले विशेष गाउँसभाको आज हाम्रो विभिन्न समितिहरू निर्माण गर्ने क्रममा आजको गाउँसभा सुरु भएको छ। यो समितिहरूको सफलताको शुभकामना व्यक्त गर्दै आज यो गाउँसभा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री विष्णु श्रेष्ठलाई अनुमति दिन्छु।
धन्यवाद। शिवपुरी गाउँपालिकाको विशेष गाउँसभाका सभाध्यक्षज्यू र उपस्थित हुनुभएका सभा सदस्यज्यूहरू, यो विशेष गाउँसभा विशेष परिस्थितिमा र महत्त्वपूर्ण निर्णय गर्नलाई बोलाएको हुनाले पक्कै रूपमा यसले महत्त्वपूर्ण रूपमा छलफल गर्नेछ। भर्खरै हामी गाउँ सभा गाउँ बजेट अधिवेशन समाप्त भएर र नेपालीहरूको महत्त्वपूर्ण चाडहरू समाप्तपछि अब हामीले विनियोजित बजेटका कार्यान्वयन पक्षहरूमा काम गर्नुको लागि हामी द्रुत गतिमा अघि बढ्ने यो सन्दर्भ भएको अवसरमा र उपस्थित हुनुभएको सबै सभा सदस्यज्यूहरूलाई र मेरो व्यक्तिगत तर्फबाट र आजको यो विशेष सभाको तर्फबाट शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री केशव प्रसाद रिजालज्यूलाई अनुमति दिन्छु।
यस शिवपुरी गाउँपालिकाको गाउँसभा, विशेष गाउँसभाको सभाध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, सम्पूर्ण गाउँसभाका सदस्यज्यू, सुरक्षाकर्मी, पत्रकार साथीहरू र शिवपुरी गाउँपालिकाका विभिन्न शाखामा रहेर कार्यरत हुनुहुने कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र शिवपुरी गाउँपालिका वडा नम्बर 8 को सम्पूर्ण वडावासीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हार्दिक नमस्कार। यो विशेष परिस्थितिमा यो विशेष गाउँसभामा हामी उपस्थित छौँ। यो गाउँसभाले हाम्रा शिवपुरीको विभिन्न वडामा, विभिन्न भूभागमा विभिन्न अप्ठ्यारा कठिनाइहरू पनि होलान्, त्यसका बारेमा पनि यहाँहरूले यो स्थानीय सरकारलाई जानकारी गराउनुहुन्छ र यो सभा सभ्य र भव्य रूपमा सफल हुन्छ भन्ने आशा लिएको छु र सफलताको कामना गर्दै यहाँहरू सम्पूर्ण सदस्यज्यूहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सभाका सदस्यज्यूहरू, अब समसामयिक विषयमा छलफलको कार्य प्रारम्भ हुन्छ। बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 14 बमोजिम समसामयिक विषयमा छलफलमा भाग लिन सचिवालयमा नाम टिपाउनु भएका सदस्यहरूलाई छलफलका लागि अनुरोध गर्दछु। समसामयिक विषयमा छलफलमा भाग लिन सर्वप्रथम सभाका सदस्य श्री अर्जुन तामाङलाई अनुमति दिन्छु। समय 3 मिनट।
धन्यवाद। सभाको अध्यक्षज्यू, यस शिवपुरी गाउँपालिकाको विशेष अधिवेशन अन्तर्गत समसामयिक विषयमा छलफल गर्न समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हामी सबैलाई जानकारी नै छ, यस समय किसानहरूले धान भित्र्याउने समय हो। यस महत्त्वपूर्ण समयमा विगत केही दिनदेखि मौसम फेरबदल भई स्थानीय किसानहरूले धान काटी भित्र्याउने समयमा निरन्तर झरी परिरहेकोले किसानहरूलाई मार परेको छ। वर्षभरि खानुपर्ने र कृषकहरूले धान बिक्री गरी आफ्नो दैनिक सञ्चालन गर्नुपर्ने भएकोले यस गाउँपालिकाका कृषकहरूलाई मर्का पर्न गएकोले यस सम्मानित सभा मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यस गाउँपालिकाको विभिन्न स्थानहरूमा विशेष गरी शिवपुरी गाउँपालिका वडा नम्बर 8 को 70 फाँट, 7 को 80 मुरे फाँट लगायत विभिन्न स्थानका किसानहरूलाई प्रत्यक्ष मार पर्न गएकोले यस गाउँपालिकाले मौसम पूर्वानुमानको विषयमा समयमा नै किसानलाई जानकारी गराउन सकिने व्यवस्था गर्न जरुरी देखिएको छु। यस सन्दर्भमा मौसम पूर्वानुमान शाखाको बुलेटिनलाई सहज रूपमा किसानहरूलाई जानकारी गराउने व्यवस्था गरियोस् भनी अनुरोध गर्दछु। त्यसै गरी यस गाउँपालिकाको माथिल्लो भेगमा उत्पादन हुने बालीहरूमा जनावरहरूले दुःख दिएकोले जङ्गली जनावरहरूले नखाने बालीहरू लगाउन यस गाउँपालिकाबाट आगामी दिनमा पहल होस् भन्ने समेत यस सभा समक्ष ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, समसामयिक विषयमा छलफलमा भाग लिन हुने सभाका सदस्य श्री सरिता नेपालीलाई अनुमति दिन्छु। समय 3 मिनट।
सभाका अध्यक्षज्यू, उपस्थित गाउँ सभाका सदस्यज्यूहरू, सर्वप्रथम त यस शिवपुरी गाउँपालिकाको विशेष अधिवेशन अन्तर्गत समसामयिक विषयमा छलफल गर्न समय उपलब्ध गराउनु भएकोमा म गाउँसभाको सदस्य श्री सरिता नेपाली धन्यवाद दिन चाहन्छु। यस गाउँपालिकाबाट जनतालाई विभिन्न सरकारी कार्यालयहरूबाट सेवा सुविधा प्रदान गरिँदै आएकोमा विशेष गरी स्वास्थ्य सेवा अन्तर्गत जनताले समयमा औषधि नपाउने, नियमित जाँच प्रक्रियामा सक्रियता कम देखिएको जनगुनासो आइरहेकोले यसलाई ध्यान दिनका लागि यस सभाको ध्यानाकर्षण गराउन चाहन्छु। साथै शिक्षाको क्षेत्रमा विद्यार्थीहरूको पठन पाठन नियमित नभएको, शिक्षकहरू समयमा नआउने र समयमा नबस्ने देखिएकोले यस सम्बन्धी शाखाबाट नियमित अनुगमन हुनुपर्ने समेत यस सभा मार्फत सबैको ध्यानाकर्षण गराउन चाहन्छु। कृषि क्षेत्रको विषयमा किसानहरूले समयमा नै मल र बिउ समेत नपाउने भएकोले अब गहुँ खेती गर्न समय आएकोले यस सम्बन्धमा उपयुक्त व्यवस्थापन गर्नका लागि कृषि शाखाबाट समयमा नै पहल होस् भन्ने समेत जानकारी गराउन चाहन्छु। साथै गाउँसभाको विशेष अधिवेशन सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यही समाप्त हुन्छ। आजको बैठकमा सदस्यहरूले उठाउनुभएका सवालहरूमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। सभामा उठेका सवालहरूको जवाब सम्बन्धित विषयगत समितिमा संयोजकहरूले अध्यक्ष मार्फत 7 दिनभित्र सभामा पेश गर्नुहुन ध्यान आकर्षण गर्दछु।
सभाका सदस्यज्यूहरू, अब म कार्यसूचीको चौथो नम्बरमा रहेको शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 पेश तथा प्रक्रिया अगाडि बढाउँछु। बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 सभामा पेश गर्न अनुमति पाऊँ भनी प्रस्ताव पेश गर्न उपाध्यक्ष वीरबहादुर तामाङज्यूलाई अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले शिवपुरी गाउँपालिकाको वित्तीय उत्तरदायित्व कायम गर्नका लागि बनेको शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्न अनुमति माग्दछु।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 सभामा पेश गर्न पाऊँ भन्ने प्रस्तावलाई बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
दोहोऱ्याउनु ध्वनिमत हुन्छ र हुँदैन भन्नै पर्छ, हुन्छ भन्नु सबैले, फेरि दोहोऱ्याउनु भयो।
सभाका सदस्यज्यूहरू, प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पास भएको घोषणा गर्दछु। अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को उपदफा 1 बमोजिम विधेयक प्रस्तुतकर्ता उपाध्यक्ष श्री वीरबहादुर तामाङलाई शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकका विवरण सभामा पेश गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यू, शिवपुरी गाउँपालिकाको स्थानीय सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन बजेट तर्जुमा निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक क्रियाकलापलाई व्यवस्थित गरी स्थानीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 को प्रायोजनार्थ धारा 226 ले दिएको अधिकार प्रयोग गरी शिवपुरी गाउँपालिकाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 यस सम्मानित सभा समक्ष पेश गर्दछ। प्रस्तावित विधेयकमा जम्मा 10 परिच्छेद र 57 दफा रहेका छन्। पहिलो परिच्छेदमा प्रारम्भिक विषयहरू समावेश छन्। परिच्छेद 2 मा स्थानीय सञ्चित कोषको सञ्चालन र वित्तीय विवरण सम्बन्धी व्यवस्था राखिएको छ, जहाँ स्थानीय सञ्चित कोषको सञ्चालन, वित्तीय विवरण तयार गर्ने विषयहरू समावेश गरिएका छन्। परिच्छेद 3 मा राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था राखिएको छ, जहाँ स्थानीय राजस्व परामर्श समिति र समितिको काम कर्तव्य र अधिकार, मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने, स्रोतको अनुमान र बजेट सीमा निर्धारण गर्नुपर्ने, बजेट सीमा र मार्गदर्शन पठाउने जस्ता विषयहरू समावेश गरिएको छ। त्यसैगरी सभामा नीति तथा कार्यक्रम प्रस्तुत कसरी गर्ने, बजेट तर्जुमा प्रक्रिया, बजेट विनियोजन, बजेट प्रस्तुत र स्वीकृति तथा बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकताहरू समावेश गरिएको छ। त्यसैगरी यही परिच्छेदमा राजस्व र व्ययको अनुमान तयार गर्ने तरिका, राजस्व र व्ययको अनुमान पेश गर्नुपर्ने व्यवस्था, घाटा बजेट पेश गर्न सक्ने र आयोजनाको वर्गीकरण र आयोजना बैंक सम्बन्धी व्यवस्था राखिएको छ।
बोल्नु पाइँदैन,
यसैगरी परिच्छेद 4 मा बजेट निकासा खर्च र नियन्त्रण कसरी गर्ने, बजेट निकासा स्वीकृति, बजेट तथा कार्यक्रम कार्यान्वयन रकमान्तर जस्ता विषयहरू समावेश गरिएको छ।
बाहिरबाट पाइँदैन।
त्यसैगरी बजेट रोक्न वा नियन्त्रण गर्न र समर्पण गराउन सक्ने बजेट कार्यान्वयनको प्रभावकारिता मूल्याङ्कन कसरी गर्ने, खर्च गर्ने कार्यविधि र मापदण्ड तथा कस्तो परिस्थितिमा बजेट फिर्ता गर्नुपर्दछ भन्ने विषयहरूमा यसमा समावेश गरिएको छ। सभाका अध्यक्षज्यू, परिच्छेद 5 मा कारोबारको लेखा कसरी राख्ने भन्ने व्यवस्थाहरू समावेश छन्, जहाँ लेखाको सिद्धान्त, आधार र लेखाको ढाँचा, कारोबारको लेखा, राजस्व दाखिला र राजस्वको लेखा, नगद जिन्सी दाखिला र लेखा तथा हानि नोक्सानी असुल उपर गरिने सम्बन्धी व्यवस्थाहरू यस परिच्छेदमा समावेश छन्। परिच्छेद 6 मा आन्तरिक नियन्त्रण प्रणाली तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था राखिएको छ, जहाँ आन्तरिक नियन्त्रण प्रणाली, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति र आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षणहरू समावेश छन्।
भिडियो बनाएर आउँदैन
यसैगरी कारोबारको लेखा तथा विवरण दाखिला गर्नुपर्ने विषय, बेरुजुको लगत राख्ने, बेरुजु फर्चोट गर्न गराउने र बेरुजु फर्चोट तथा फरफारक गर्ने विषयहरू यसमा समावेश छन्। सभाका अध्यक्षज्यू, परिच्छेद 7 मा बर बुजारत, लिलाम बिक्री तथा मिना जस्ता विषयहरू समावेश गरिएको छ। परिच्छेद 8 मा सरकारी बाँकी असुल उपर गर्ने विषयहरू समावेश छन्। परिच्छेद 9 मा वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता कायम गर्नुपर्ने कार्यहरू समावेश गरिएको छ। परिच्छेद 10 मा विविध विषयहरू समावेश गरिएको छ, जहाँ सार्वजनिक गर्नुपर्ने वित्तीय विवरणहरू, सजाय सम्बन्धी व्यवस्था, सूचना प्रविधिको प्रयोग गर्ने तरिका सम्बन्धी व्यवस्था राखिएको छ। अध्यक्ष महोदय, यो ऐन कार्यान्वयन गर्न गाउँपालिकाले आवश्यक नियम कार्यविधि वा निर्देशिका बनाउन सक्ने गरी कार्यपालिकाले अधिकार प्रत्यायोजन गर्ने गरी प्रस्ताव गरिएको छ। अध्यक्ष महोदय, प्रस्तुत विधेयक ऐन भए पश्चात गाउँपालिकालाई कुनै थप आर्थिक भार पर्ने छैन। गाउँपालिकाको वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन यस विधेयकले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास कार्यपालिकाले लिएको छ। यस विधेयक उप विद्यमान समितिमा दफावार छलफल गरी अझ परिष्कृत हुनेछ भन्ने विश्वास लिएको छु। अध्यक्षज्यूको अनुमतिमा बागमती प्रदेशको गाउँ नगर जिल्ला सभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को उपदफा 1 बमोजिम शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक दफावार छलफलका लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु।
फेरि फेरि भन्नु।
सभाका सदस्यज्यूहरू, अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को उपदफा 1 बमोजिम विधेयक प्रस्तुतकर्ता उपाध्यक्ष श्री वीरबहादुर तामाङलाई शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082लाई दफावार छलफलको लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभामा पेश गर्न अनुमति दिन्छु।
सभा अध्यक्षज्यू, अध्यक्षको ज्यूको अनुमतिमा बागमती प्रदेशको गाउँ नगर तथा जिल्ला सभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को उपदफा 1 बमोजिम शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक दफावार छलफलको लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु।
सभाका सदस्यज्यूहरू, यस प्रस्ताव यो अब म विधेयक प्रस्तुतकर्ता उपाध्यक्ष श्री वीरबहादुर तामाङले यस सभामा पेश गर्नुभएको शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, दफावार छलफलको लागि विधान समितिमा पठाइएको शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकमा संशोधन पेश गर्न चाहनुहुने सदस्यहरूलाई 72 घण्टाको समय उपलब्ध गराइएको छ। सो समयभित्र संशोधन प्रस्ताव पेश गर्न चाहनुहुने सदस्यहरूले आफ्नो प्रस्ताव सभाको सचिवालयमा दर्ता गराउन सकिने बेहोरा जानकारी गराउँदछु। सभाका सदस्यज्यूहरू, अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 47 को उपदफा 1 बमोजिम कार्यपालिकालाई सभापति उत्तरदायी बनाउन, स्थानीय कानुन निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन तथा कार्यपालिकाबाट भएका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन दिन समेत प्रयोजनको लागि विधान समिति, लेखा समिति र विकास तथा सुशासन समितिहरूमा देहाय अनुसारका एक एकजना संयोजक र दुई दुईजना सदस्यहरू गठन सम्बन्धी प्रस्ताव पेश गर्दछु। लेखा समिति संयोजक श्री प्रकाश तामाङ, सदस्य श्री जानुका नेपाली, सदस्य श्री सरिता नेपाली। विज्ञान समिति संयोजक श्री मालती पोखरेल, सदस्य श्री उद्धव थापा, सदस्य श्री फुलमान तामाङ। विकास तथा सुशासन समिति संयोजक श्री अक्कल बहादुर तामाङ, सदस्य श्री देवीबहादुर थापा, सदस्य श्री अर्जुन तामाङ। सदस्यज्यूहरू, उल्लेखित समितिमा प्रस्ताव गरिएका संयोजक र सदस्यहरूको नाम अनुमोदनका लागि गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 47 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म शिवपुरी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 स्वीकृतका लागि पेश गर्न सभाका सदस्य श्री सुकराम तामाङज्यूलाई अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले शिवपुरी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्दछु। सभाका अध्यक्षज्यूको अनुमतिमा शिवपुरी गाउँपालिकाको लेखा समिति कार्य सञ्चालन कार्यविधि 2082लाई सभामा पेश गर्दछु। स्थानीय सरकार सञ्चालन प्रक्रियामा लेखा व्यवस्थापनमा दुरुस्त राख्न र यसलाई व्यवस्थापन गर्न स्थानीय सरकारकै महत्त्वपूर्ण भूमिका हुने सर्वविदितै छ। यस गाउँपालिकाको विनियोजित रकमलाई बढीभन्दा बढी परिणाम र जनमुखी बनाउनको लागि वित्तीय अनुशासन कायम गर्नको गरी सङ्घीय लोकतान्त्रिक संस्थागत विकास गाउँपालिकाको समृद्धि जनहितको लागि वाञ्छनीय भएकोले शिवपुरी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 यस सम्मानित सभामा पेश गरेको छ। यस कार्यविधिमा जम्मा 8वटा परिच्छेद र 48वटा दफा समेटिएको छ। यसैगरी यस कार्यविधिमा आवश्यक विवरणहरू अनुसूचीमा राखिएको छ। अध्यक्ष महोदय, प्रस्तुत कार्यविधि शिवपुरी गाउँपालिकाको कानुन तर्जुमा प्रक्रिया अनुसार ल्याइएको छ। यस कार्यविधिले लेखा व्यवस्थालाई प्रक्रियालाई सहजता प्रदान गरी गाउँपालिकाको हिसाब किताब दुरुस्त बनाउनका लागि सहयोगी हुनेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले विस्तृत रूपमा छलफल गरी अझै परिष्कृत गर्दछ भन्ने आशा लिएको छु। अब म अध्यक्षज्यू मार्फत यस सम्मानित सभाबाट पास गरी कार्यान्वयनको लागि पहल हुने विश्वास लिई यो कार्यविधि पेश गर्दछु। धन्यवाद।
त्यो हुन्छ चाहिँ अनि सबैले भन्नु पऱ्यो कि प्रायः हुन्छ सबैले।
सभाका सदस्यज्यूहरू, अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ श्री सुकराम तामाङज्यूले पेश गर्नुभएको यो विधेयक सर्वसम्मत पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म कार्यसूचीमा रहेको बेरुजु फर्स्यौट कार्यविधि 2082 पेश तथा प्रक्रिया अगाडि बढाउँछु। बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम पेश गर्न सभाका सदस्य श्री चन्द्रबहादुर गुरुङज्यूलाई अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले शिवपुरी गाउँपालिकाको बेरुजु फर्स्यौटलाई प्रभावकारी कार्यान्वयन गर्न बनेको शिवपुरी गाउँपालिका बेरुजु फर्स्यौट कार्यविधि 2082 अध्यक्षज्यू मार्फत यस सम्मान्य सभामा पेश गर्दछु। सभाका अध्यक्षज्यूको अनुमतिमा अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 अनुसार शिवपुरी गाउँपालिकाको बेरुजु फर्स्यौट कार्यविधि 2082लाई सभामा पेश गर्दछु। स्थानीय सरकार सञ्चालन प्रक्रियामा बेरुजु दिन प्रतिदिन बढिरहेकोले यसलाई व्यवस्थापन गर्न स्थानीय सरकारकै महत्त्वपूर्ण भूमिका हुने सर्वविदितै छ।
यस गाउँपालिकाको विनियोजित रकमलाई बढीभन्दा बढी परिणाम र जनमुखी बनाउनका लागि र वित्तीय सुशासन कायम गरी सङ्घीय लोकतन्त्रको संस्थागत विकास, गाउँपालिकाको समृद्धि र जनहितका लागि बेरुजु फर्स्यौटलाई व्यवस्थापन गर्न वाञ्छनीय भएकोले शिवपुरी गाउँपालिकाको बेरुजु फर्स्यौट कार्यविधि 2082 शिवपुरी गाउँपालिकाले यस सम्मानित सभामा पेश गरेको छ। यस कार्यविधिमा जम्मा 7वटा परिच्छेद र 20वटा दफा समेटिएको छ। परिच्छेद 1 प्रारम्भिक अन्तर्गत संक्षिप्त नाम र प्रारम्भ परिभाषा, बेरुजु फर्स्यौट कार्यविधिको उद्देश्यहरू समेटिएको छ। परिच्छेद 2 मा बेरुजु विश्लेषणका क्षेत्रहरू सम्बोधन, खाका र लगत व्यवस्थापन विषयहरू समेटिएको छ। त्यसैगरी परिच्छेद 3 मा बेरुजु फर्स्यौट तथा सम्परीक्षण प्रक्रिया प्रतिवेदन र जिम्मेवारी सम्बन्धी व्यवस्थापन राखिएको छ भने परिच्छेद 4 मा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी व्यवस्थापन विषयहरू समेटिएको छ। यसैगरी यस कार्यविधिमा बेरुजु फर्स्यौटका लागि आवश्यक विवरणहरू अनुसूचीमा राखिएको छ। अध्यक्ष महोदय, प्रस्तुत कार्यविधि शिवपुरी गाउँपालिकाको कानुन तर्जुमा प्रक्रिया अनुसार ल्याएको छ। यस कार्यविधिले बेरुजु फर्स्यौट प्रक्रियालाई सहजता प्रदान गरी गाउँपालिकालाई शून्य बेरुजु गाउँपालिका बनाउनका लागि सहयोगी हुनेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले स्वीकृत रूपमा छलफल गरी अझै परिष्कृत गर्दछ भन्ने आशा दिएको छु। अब म अध्यक्ष मार्फत यस सम्मानीय सभाबाट स्वीकृत गरी कार्यान्वयनका लागि पहल हुने विश्वास लिई यो कार्यविधि पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको बेरुजु फर्स्यौट कार्यविधि 2082 उप कुनै पनि संशोधनको प्रस्ताव पेश नभएकोले अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीमा रहेको लेखा परीक्षण प्रतिवेदन सभामा पेश गर्न र दफावार छलफल गर्न लेखा समितिमा पठाउने निर्णय गर्ने कार्यलाई अगाडि बढाउन चाहन्छु। लेखा परीक्षण ऐन 2075 को दफा 20 बमोजिम लेखा परीक्षण प्रतिवेदन सभामा पेश उपाध्यक्ष श्री वीरबहादुर तामाङलाई अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले लेखा परीक्षण ऐन 2075 को दफा 20 बमोजिम शिवपुरी गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदन अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्दछु।
सभाका सदस्यज्यूहरू, अब म उपाध्यक्ष वीरबहादुर तामाङलाई लेखा परीक्षण प्रतिवेदन 2082 दफावार छलफलको लागि लेखा समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिमा लेखा परीक्षण ऐन 2075 को दफा 20 बमोजिम शिवपुरी गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदन छलफलका लागि लेखा समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु।
उपाध्यक्ष श्री वीरबहादुर तामाङले पेश गर्नुभएको लेखा परीक्षण प्रतिवेदनलाई समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उपाध्यक्ष वीरबहादुर तामाङले प्रस्तुत गर्नुभएको लेखा परीक्षण प्रतिवेदन दफावार छलफलका लागि लेखा समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, आज निर्धारित कार्यसूचीमा रहेका सबै प्रस्तावहरू पेश भई निर्णायक भइसकेकोले दोस्रो बैठक सम्वत 2082 कार्तिक 28 गते शुक्रबारका दिन 11 बजे बस्ने गरी आजको बैठकको कारबाही स्थगन गर्दछु।